पारित गर्ने बेलामा त्यो एउटा सङ्कटमा पर्न सक्छ हाम्रोमा। त्यो के भने सरकारले बनाएको नीति सरकार संसदमाथि उत्तरदायी छ, संसदको बहुमतले सरकार बनाएको छ, सरकारले ल्याएको त्यो फेल गरौँ, संसदप्रति उत्तरदायी सरकार भएन, त्यसलाई पास गरौँ, संसदमा पक्ष विपक्ष विचारमा आधारित दल र दलीय आधारमा निर्वाचन र निर्वाचित सांसदहरू त हुने भयो, तर त्यसको बहसबाट यस्तो भएर जान्छ कि हाम्रोमा ठिक कुरालाई पनि समावेश गरेर जाने कुराहरूमा हामी सहमत हुन गाह्रो हुन्छ, जसले गर्दाखेरि जे लिएर आयो त्यही पास गर्नुपर्ने भइसकेपछि नीति र कार्यक्रमको बहस छलफलले पनि सरकारले ल्याएको कुरालाई पुष्टि गर्ने, प्रभावकारी पार्ने, व्यवहारिक बनाउने, अझ त्यसलाई नयाँ ढङ्गबाट लाने कुराहरूमा हाम्रो वेस्टमिनिस्टर प्रणालीकै परिणाम हुन सक्छ, त्यो प्रभावकारी हुँदैन। अब नीति र कार्यक्रमको आधारमा बजेट आउने गर्छ, त्यो नीति र कार्यक्रमको आधारमा आएको बजेटलाई बहस र छलफल गर्ने कुराको अर्थविहीन भइरहेको छ। त्यसले गर्दाखेरि जुन प्रणालीबाट हामी बजेट ल्याइरहेका छौँ, वार्षिक बजेट, त्यसले के भने प्रभाव पार्ने र वार्षिक बजेटको आधारबाट हाम्रा कार्यक्रमहरू लागू हुने कुरामा गरिएका छलफलहरू अनुत्पादक महसुस भएर नै अब नीति र कार्यक्रमभन्दा अगाडि नै हामीले चाहिँ बहस र छलफलहरूलाई ठिक दिशामा लानको लागि अब गएको साल हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयकलाई अब 15 दिन अगाडि नै यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी छलफल गर्ने व्यवस्था छ, त्यसले 15 दिनभित्रमा आएका सुझावहरूले फेरि जेठको 15 गतेभित्र हामीले चाहिँ बजेट ल्याइसक्नुपर्ने भएकोले भ्याएन, यसलाई संशोधन गरेर जानुपर्छ भन्ने सरकार निष्कर्षमा पुग्यो। तर अध्यादेश मार्फत मात्रै ल्याउन सकियो र गएको उसमा हामीले अध्यादेशबाट चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जारी भयो अथवा त्यस रूपबाट आयो। त्यसको आधारमा हामीले 3 महिना अगाडि नै बजेटमाथि बहस र छलफलहरू गऱ्यौँ। संसदले त्यसको आधारमा सुझावहरू दियो। त्यो सुझावहरू आइसकेपछि त्यो सुझावलाई कार्यान्वयन गर्ने सन्दर्भमा आएको बजेट त्यो अनुकूल यसपालि पनि आएन र त्यति मात्रै भएन कि यसपालि त त्यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धीको ऐन अध्यादेशबाट आएको थियो, अध्यादेशलाई समयमा इन्डोर्स गरेर 60 दिनभित्रमा त्यसलाई पारित गर्नुपर्ने कुरै नभएर अहिले फेरि नयाँ ऐन चाहिँ अहिले हामीले दर्ता गरिरहेका छौँ र त्यो बहस र छलफल गर्ने क्रममा मात्रै सुरु भएको छ। अब आउँदो वर्ष त त्यसले त्यो पनि नभ्याउला जस्तो छ। मैले यहाँहरूलाई ध्यान आकृष्ट गर्न चाहेको के भनेदेखि बजेट प्रणाली हामी जे गर्दैछौँ त्यो ढङ्गबाट गरेर मात्रै यो प्रभावकारिता छैन र हामीले महिनौ गरेका बहस र छलफलहरूले कुनै नयाँ परिणामहरू ल्याइरहेको छैन। यो समयको बर्बाद, अर्थतन्त्रको बर्बाद भइरहेको छ भन्ने कुराको एड्रेस हामी हाम्रो सन्दर्भमा कसरी गर्छौँ, अरू मुलुकहरूले यो बजेट प्रणालीलाई कसरी गरेका छन् र हाम्रोमा कसरी गर्दाखेरि त्यो व्यवहारिक हुन्छ बजेट ल्याउँदाको कुरा यो। अब बजेट आइसकेपछि बजेटको कार्यान्वयनको बारेमा संसद सांसदहरू यथार्थमा जानकार हुनुहुन्न, किनभने पारित गर्दाखेरि एउटा नीतिगत निर्णय जे गर्यो गर्यो, पारित भइसकेपछि कार्यान्वयन गर्ने कार्यकारी अब सरकार छ, सरकारले कहाँ कसरी काम गरिरहेको छ त्यो थाहा हुँदैन। हामीले विनियोजन गरेको बजेट ठिक ठाउँमा कार्यान्वयन भयो कि भएन, पहिलो कुरो विनियोजन नै ठिक गरियो कि गरिएन। अब त्यो ठिक गरियो कि गरिएन भने त व्यवहारबाट परिणाम के दिइरहेको छ त्यसबाट हेर्ने कुरा हो। त्यसैले बजेटको कार्यान्वयनलाई हेर्नको लागि पनि संसदमा एउटा छुट्टै विङ्स हुनुपर्छ अथवा एउटा शाखा, महाशाखा अथवा जे भन्ने हो त्यो हुनुपर्छ। त्यसलाई अन्त संसदीय बजेट अफिस BOP भन्ने प्रचलन छ। त्यसले के गर्छ भने ठुल्ठुलो बजेटहरू पठाएको ठाउँमा त्यो उचित भयो कि अनुचित भयो, सानो बजेट पठाएको ठाउँमा त्यो सानो सानो बजेट भएर त्यसले झन् कामको परिणाम दिएन कि, यसको बारेमा अध्ययनहरू गर्ने र त्यो बजेटरी अफिसले दिएको रिपोर्टमा आधारित भएर चाहिँ अब बजेट कार्यान्वयनमा गर्नुपर्ने सुधार, आउँदा दिनमा गर्नुपर्ने काम यी आदिहरू गर्न सकिन्छ। जस्तो नेपालकै सन्दर्भमा भन्ने हो भने हामीले ठुला ठुला आयोजनाहरूको बारेमा परिकल्पना गरेका छौँ, राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका आयोजना भनेका छौँ। जस्तो कालीगण्डकी यो के भन्छ ठुलो पानी जम्मा गरेर निकाल्ने रिजर्भोयर के भन्छ त्योभन्दा पनि जलाशययुक्त आयोजना। अब अरबौँको बजेट त्यहाँ छुट्याएको छ, त्यो यथार्थमा त्यति अरब बजेट छुट्याएको हो कि होइन?
कागजमा त्यति अरब भनिएको छ, व्यवहारमा आएको रकम त्यसमा छुट्याएको हो कि होइन, अनि छुट्याइएको त्यो अरबौंको बजेट कति खर्च भइरहेको छ। त्यहाँ मुआवजा नपाएर जनताहरूले मुआवजाको माग गरेर अप्ठ्यारो परिरहेको छ, सानोतिनो केही मुआवजा गइरहेको छ, तर देशको ठुलो हिस्सा, बजेटको एउटा ठुलो हिस्सा चाहिँ अब त्यही बुढी गण्डकीमा, सरी बुढी गण्डकीमा चाहिँ अब त्यो बजेट छुट्याइएको भनेर हेरिएको छ। तर त्यसको अब राज्यले सामान्यतया के गर्ने गर्छ, त्यो प्रयोगमा तुरुन्तै जान सक्दैन, रकमान्तर गर्छ र अन्त अन्त लान्छ। पहिला बजेट विनियोजन गर्दा संसदले त्यसलाई त्यसकै नाममा गरेको छ, प्रयोग नभइसकेपछि त्यसलाई अन्त प्रयोग गर्ने कुरा ठिकै होला, तर जो कार्यकारीमा रहेको छ उसले आफ्नो सोच र आफ्नो निर्णयको आधारबाट गर्छ। अर्थात् यसलाई ठाडा भाषामा भन्यो भने सरकारले आफ्नो अनुकूल निर्णय गरेर आफ्नो ठाउँमा चाहिँ त्यो बजेटहरू प्रयोग गर्छ। अनि संसद त्यसप्रति संसदले विनियोजन गर्नुको के अर्थ भयो? विनियोजनै गलत थियो, माइनस बुढी गण्डकीमा त्यत्रो रकम छुट्याउनु गलत थियो भने त्यसलाई करेक्सन गर्ने ठाउँ पनि त यहाँबाट हुनु पर्यो नि। भने यस्तो गर्ने काम कसले गर्छ त भन्दा बिओपी मार्फत गर्नुपर्छ। तर यी कुराहरू हाम्रो भइरहेको छैन। बजेटसँग सम्बन्धित, नीतिसँग सम्बन्धित यी कुराहरूमाथि पनि छलफल हुनु, यसको परम्परा, परिपाटी र हामीले कसरी गर्दैछौँ भन्ने कुरा पनि बहस हुनु जरुरी छ भनेर मैले मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा भनेको संसदको प्रभावकारिता भनेको मुख्य गरिकन संसदीय समितिहरूले गर्ने कामहरूमाथि धेरै भर पर्छ। किनभने संसद त ती समितिहरूबाट गरिएका वर्कसपहरूले निकालेको निष्कर्ष अथवा त्यहाँ गरिएका बहस छलफलहरूबाट आएको परिणामलाई अन्तिम रूप दिने ठाउँको रूपबाट मात्रै संसद रहेको छ। अब हामीले त्यसको आधारबाट कानुनी व्यवस्था आदि गरेर माथिल्लो सदनमा, तल्लो सदनमा अथवा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दुवै ठाउँमा चाहिँ अब समितिहरू बनाएका छौँ। तर समितिका काम कारबाहीहरू जसरी प्रभावकारी हुनुपर्थ्यो त्यस्तो विभिन्न कारणले हुन सकिरहेको छैन। अब विभिन्न कारणभित्र के के कारणहरू हुन्, यी कारणहरूको पनि खोजीहरू हुनु जरुरी छ। तर समितिहरूका काम कारबाहीहरू जति प्रभावकारी भए त्यतिकै नै संसद चाहिँ प्रभावकारी हुन्छ। तर समितिहरूमा गरिने निर्णय एउटा त अब त्यहाँ पेश भएका विधेयकहरूमाथि दफावार छलफलहरू गरेर त्यसलाई निष्कर्षमा पुर्याउने, सहमति विमति जे भए पनि त्यसलाई प्रतिवेदनसहित संसदमा ल्याउने कुराहरू हो। तर सबै ठाउँमा विधेयकहरू नहुन सक्छ, सबै समय नहुन सक्छ। विधेयक नभएको समयमा पनि उसले गर्ने थुप्रै परिभाषित कामहरू छन्, तर ती परिभाषित कामहरूमा ऊ प्रभावकारी ढङ्गबाट जान सकिरहेको छैन। उदाहरणको लागि लियौँ, कुनै समितिले सरकारको ओभरसाइट गर्दाखेरि काममा यो यो त्रुटि रह्यो, त्यहाँका कर्मचारी अथवा त्यहाँको के भनेदेखि विभाग अथवा त्यहाँका नीति त्यहाँको निर्णय निर्देशन गलत भयो भनेर उसले निष्कर्ष निकालेर त्यहाँ यो सच्याउ भनेर भन्यो, तर के भने सरकारले चाहिँ त्यसलाई कुनै न कुराहरूबाट चाहिँ कार्यान्वयन नगरिरहेको हुन्छ। त्यस्तो हुनुको पछाडि समितिका निर्णयहरूमा मनोगत कारणबाट भएका कमजोरी हुन् कि, उसको अध्ययनको कमी हो कि, परिपाटीको कमी हो कि, परम्परालाई तोडेको हो कि, अथवा अव्यवहारिक ढङ्गबाट निर्णय गरेको हो कि, अर्कातिर सरकारले आफूले गर्नुपर्ने काम गर्नमा कमी रहेका कुराहरूलाई यो यो कुराहरूको कारणले कमी हो भनिसकेपछि त्यसलाई स्वीकार गरेर जानुपर्ने हो कि, यसको बिचमा अन्तर्विरोधहरू चाहिँ देखा पर्ने गर्छ सरकार र समितिले गरेका निर्णय र निर्देशनहरूको बारेमा। अर्कातिर कतिपय राष्ट्रिय सभाका समितिले त्यही विषयमा एउटा निर्देशन गर्ने, प्रतिनिधि सभाको समितिले अर्को निर्णय गर्ने, त्यो दुईटामा टेकिसकेपछि सरकारले नगर्नको लागि त्यसलाई आधार बनाउने, त्यसलाई हल गर्नेतिर होइन कि नगर्नको लागि अथवा यस्तो भएकोले मैले गर्न सकिनँ यो हल गरियोस् भनेर आउने भन्दा पनि चुप लागेर बस्ने प्रवृत्ति काहीँ छ भने काहीँ एउटै सभाका भन्नाले प्रतिनिधि सभालाई नै हेर्ने भने पनि एउटै प्रकृतिको समस्यामा एउटा समितिले एक खालको निर्देशन, अर्को समितिले अर्को खालको निर्देशन गरेर पनि यस्ता कुराहरू रहेका छन्। यी खालका कुराहरूको हल गर्नको लागि यसरी गर्ने भने सामान्यतया सभामुखले त्यसलाई संयुक्त बैठक बोलाएर वा निर्देशन गरेर टुङ्ग्याउने भन्ने गरिरहेको छ। तर यी कुराहरूमा निर्णय गर्नुभन्दा अगाडि पनि सोच्नुपर्ने पक्षहरू छन् र त्यसको बारेमा आवश्यक ध्यानहरू पुग्न सकिरहेको छैन। यसैले अब व्याख्या लामो नगरौँ, तर मैले भन्न खोजेको के छ भने यस्ता विसङ्गतिपूर्ण अवस्थाहरू पनि हामीले थोरै धेरै मात्रै हो बिहोरेर चलिरहेको हाम्रो अहिलेसम्मको स्थिति छ।
तर अबको स्थितिमा कमसेकम पनि समितिलाई प्रभावकारी कसरी बनाउने, बजेट प्रणालीलाई कसरी व्यावहारिक र प्रभावकारी बनाउने, नीतिहरूलाई पास गर्ने भन्नाले सरकारले ल्याएको नीति र कार्यक्रमहरूलाई पास गर्ने, त्यसको अनुगमन ठिक ढङ्गबाट गर्ने र बनेका कानुनहरूको हाम्रो सन्दर्भमा कानुनहरूको कार्यान्वयनलाई कसरी अध्ययनहरू गर्ने र कानुनहरूलाई समयभित्र पारित गर्ने विधिहरूलाई छिटो विधि र प्रभावकारी र वैज्ञानिक विधि कसरी बनाउने, यी जस्ता कुराहरूमा मलाई लाग्छ हामीले यो करिब 1 वर्ष 10 महिनाका अनुभवले धेरै कुराहरू हामीले सिकेका छौँ अथवा अनुभूति गरेका छौँ। ती कुरामा समेत आधारित हुँदै हाम्रो अहिलेसम्म भइरहेको काम, त्यसलाई गाइड गर्ने हाम्रो संविधान, अब हाम्रा सङ्घीय ऐनहरू र हामीले संसदभित्र गइरहेका गतिविधिहरूमा आधारित भएर यो बहस र छलफलहरू हुन सकोस्। हामीले एक त ढिलो सुरु गर्न पुग्यौँ, दोस्रो कुरो त अब सबै मान्यज्यूहरू र खास गरिकन विज्ञ मित्रहरू पनि व्यस्त हुनुहुन्छ र यस्तो स्थितिमा आजको यो हाम्रो संसदको प्रभावकारिताको मापन गर्ने, मूल्याङ्कन गर्ने र अबका दिनमा यसलाई प्रभावकारी पार्नको लागि दिशा निर्देश गरेर अगाडि जाने कुराहरूमा यो फलदायी बन्न सकोस्, यही हार्दिक शुभकामना सहित अब विषयलाई अगाडि बढाउनलाई म अनुरोध गर्दछु।